नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। परदेशमा अचेल श्रमिकलाई नयाँ नयाँ स्वास्थ्य समस्या देखिन थालेका छन्। नशा र पित्त थैलीका रोगी बढेको वैदेशिक रोजगार बोर्ड सचिवालयले वीर अस्पतालमा सञ्चालन गरेको टेलिमेडिसिन सेन्टरको अनुभव छ। वैदेशिक रोजगार विभागले ताहाचल कार्यालयमा क्षति पुगे पनि श्रम स्वीकृति सम्बन्धी कार्य नरोकिएको जनाएको छ। यिनै सामग्रीसँगै अन्य सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
विदेशमा काम गर्ने नेपाली श्रमिकलाई स्वास्थ्य उपचार र स्वास्थ्य सम्बन्धी जिज्ञासा समाधान गर्ने उद्देश्यले वैदेशिक रोजगार बोर्ड सचिवालयले टेलिमेडिसिन सेवा सञ्चालन गरिरहेको छ। यो सेवा मार्फत नेपाली श्रमिकले नेपालका दक्ष चिकित्सकहरूसँग प्रत्यक्ष कुराकानी गरेर स्वास्थ्य सम्बन्धी परामर्श पाउन सक्छन्। टेलिमेडिसिन सेन्टरमा विशेषज्ञ डाक्टरहरूबाट अनलाइन परामर्श लिन सकिन्छ।
सामान्य रोग, लक्षण, दीर्घरोग, मानसिक स्वास्थ्य सम्बन्धी समस्या वा आकस्मिक अवस्थाबारे तुरुन्तै सल्लाह लिन सकिन्छ। यसरी प्राप्त परामर्शले विदेशमा रहेका श्रमिकलाई उचित निर्णय लिन मद्दत पुर्याउँछ, साथै उपचारमा ढिलाइ वा अनावश्यक खर्चबाट जोगाउँछ। तपाई वा तपाईका आफन्त विदेशमा हुनुहुन्छ भने स्वास्थ्य समस्या आए डराउनु पर्दैन, टेलिमेडिसिन सेन्टर मार्फत सिधै डाक्टरलाई सोध्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ। अचेल नयाँ नयाँ स्वास्थ्य समस्याहरू श्रमिकले राख्न थालेको विशेषज्ञहरूको अनुभव छ। टेलिमेडिसिन सेन्टरका मेडिकल अधिकृत सञ्जय धरेल।
हालसम्म चाहिँ हामीलाई 9322 कल आएका छन् 36वटा देशबाट। सञ्चालन भएको समयदेखि आजको मितिसम्म चाहिँ तपाईँको 9322 कल आएको छ 36 देशबाट। र यसमा चाहिँ विशेषतः दैनिक रूपमा कुरा गर्दाखेरि 20-25 कल आउने गरेको छ। कति चाहिँ नयाँ समस्या राखेर आउनुहुन्छ, कति पुरानो फलोअपका केसहरू हुन्छन्, कुनै चाहिँ तपाईँको नेपालै आउनुपर्ने खाले केस पनि हुन्छ होइन। रिसेन्टली हामीले त्यो अनुसार केसलाई पनि म्यानेज गरेका थियौँ लगभग एक महिना अगाडि। सो हामीले चाहिँ अर्को टार्गेटेड उसमा चाहिँ त्यहाँ महँगो हुने अवस्था जुन स्वास्थ्य सेवा छ, उहाँहरू नेपाल आएको समय मिलेको छ या मिल्ने तर्खर छ भने पनि वीर हस्पिटलबाट पनि सेवा दिएका थियौँ।
अहिलेको अवस्थाले गर्दा स्वास्थ्य सम्बन्धी राखिने जिज्ञासाहरूमा केही परिवर्तन अथवा नयाँ कुराहरू केही आइरहेको छ त?
एउटा केस हामीले नोटिस गरेका थियौँ, यो भेरिकोस भेन भन्ने होइन, अहिले श्रमिकहरूमा चाहिँ देखेको कति यो जेनरली टेन्टेटिभ हेर्दाखेरि पनि हामीले यो ज्यादा उभिएर काम गर्नेहरू होइन, यो जुन सेक्युरिटी गार्डमा काम गर्ने हुन्छ, त्यसमा चाहिँ एउटा हामीले अहिले नोटिस गरेको कुरा चाहिँ यो एउटा भेरिकोस भेन भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको नसा फुल्ने हुन्छ तलको खुट्टाहरूमा होइन, त्यो खालको नयाँ केसहरू देखिएको छ। कतिलाई सोसियल एन्जाइटी डिफ्रेन्सेस भयो यहाँ होम कन्ट्रीदेखि एब्रोडमा र त्यहाँको सोसियल नेचरसँग चाहिँ कन्फ्युजिङ भएको स्टेटहरू पनि केस हामीले देखेका थियौँ। अर्को केसमा एडजस्टमेन्ट डिसअर्डर भन्छ, त्यसलाई फरक खालको परिवेशमा चाहिँ घुलमिल हुन गाह्रो भएको केसहरू छ म्याम। अनि कति चाहिँ अपरेटिभ केसहरू पनि छ, जस्तै पित्तथैली सुन्निएको भन्छ, कोलिसिस्टाइटिस भन्छ होइन। अब सो यस्तो खालको। अनि अर्को यसमा तपाईँको फरक खालको केसमा देखिएको चाहिँ अहिले यो ल्याब्रिन्थाइटिस भन्ने केस पनि देखिएको श्रमिकहरूले भन्दाखेरि, अनि यस्तै शरीरहरू सुन्निने केसहरू पनि आइरहेको छ। अब दीर्घकालीन रोगमा त अब डायबिटिज, प्रेसरका समस्याहरू त आइरहेको छ।
सबैभन्दा सुरुमा नै श्रमिकले अब बायोमेट्रिक गरेर एउटा स्वास्थ्य सम्बन्धी आधारभूत जाँच गरेर परदेशिएको अवस्था हुन्छ। उहाँ गइसकेपछि गन्तव्य देशमा पुगिसकेपछि कति समयपछि यस्ता समस्याहरू प्रायः जसो आएको देख्नुहुन्छ नि स्वास्थ्य सम्बन्धी?
हजुर, यसमा हामीले टेन्टेटिभ उहाँहरूले हामीले नै सोध्छौँ स्टे टाइम कति हो भनेर होइन। सो टेन्टेटिभ हेर्दाखेरि चाहिँ अलिकता हामीले ठ्याक्कै त्यो खालको स्टडी नभए पनि यो बेसिकली यो साइकेट्रिक नेचरहरूमा चाहिँ 2-3 महिना, महिना दिनपछि पनि आएको जस्तो देखिन्छ होइन। अब अरूहरूमा चाहिँ टेन्टेटिभ मोर देन 6 मन्थ भइसकेपछि चाहिँ तपाईँको समस्याहरू यहाँ रिसिभ गर्ने गरेका छौँ टेन्टेटिभ है। अब ठ्याक्कै स्टडी छैन यसमा। यो रिकरेन्ट अब्रोड भिजिट भनेको तपाईँको फर्किसकेका मानिसहरू पनि फेरि विदेश जाने स्थितिमा चाहिँ फेरि यो साइकेट्रिक नेचरहरू यो जुन फिचरहरू हुन्छ, जस्तै हामी साइकोसिस भन्छौँ होइन, एन्जाइटी त अब कमन भइहालेको छ, इन्सोम्नियाको नेचरहरू जो रिकरेन्ट मतलब फर्केर आएको फेरि जानुपर्ने स्थितिमा, सो यस्तो खालको सिनारियो नै देखिएको छ।
हजुर, घातक रोगका समस्याहरू यी आएका वर्षहरूमा जस्तो यहाँले 9000 प्लसको कुरा गर्नुभयो होइन, त्यसमा 36 देशबाट आउँदाखेरि घातक रोगको समस्या चाहिँ बढिरहेको अथवा यो अहिलेसम्म आएका कलहरूमा के देख्नुहुन्छ, कतिको ती समस्याहरू आउने सम्भावना, बढ्ने सम्भावना छ नि?
हजुर। हजुर, यस्तो छ। अब यहाँ हामीले यो ट्राई सिस्टम गर्दाखेरि ठ्याक्कै घातक भनेर अब त्यो ज्यान लिने केसमा चाहिँ हामीले नोटिस गरेको भर्खरै हामीले वीर हस्पिटलमा पनि एकजना होइन, एकजना पेसेन्टलाई चाहिँ हामीले यहाँ वीर हस्पिटलमा रिसिभ गरेर न्युरो सर्जरी डिपार्टमेन्टमा भर्ना पनि गराएका थियौँ। उहाँ चाहिँ अब यहाँ हामीले सामान्य जनताले बुझ्ने हिसाबमा भन्दाखेरि ब्रेन हेमरेजको केस हो है। अब त्यसमा चाहिँ हामीले आफै रिसिभ गरेर चाहिँ न्युरो डिपार्टमेन्टलाई पनि ह्यान्डओभर गरेका थियौँ। त्यस्तो केसहरू भयो। पोस्ट चाहिँ वहीँ अब तपाईँको विदेशमै हेमरेज भयो केस, आवश्यक उपचार भयो, त्यसपछि नेपाल एयरलिफ्ट गरेर ल्याउँदाखेरि हामीले यहाँ रिसिभ गरेको केस पनि छ। अब अर्को केस भन्दाखेरि तपाईँलाई श्रमिकको चाहिँ कस्तो हेल्थ इस्युज हुन्छ भने तपाईँलाई थोरै केही भइहाल्यो भने रेगुलर वर्किङ इन्भाइरोमेन्टमा चाहिँ उहाँहरू एकम्प्यानी हुनुहुन्न। अब मलाई कान दुखिरह्यो भने म काम गर्न जान सक्दिनँ होइन। अब हामीले त्योलाई चाहिँ कुन क्याटेगोरीमा राख्ने, यसमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि हेल्थ नेचरले चाहिँ उनीहरूको वर्किङ क्यापासिटी घटाएको छ अथवा त्यो इन्भाइरोमेन्टमा चाहिँ डिस्टर्बेन्स गरिरहेको छ अथवा रिलक्टेन्ट भइरहेको छ वर्कको लागि होइन। त्यो भएपछि त्यसैलाई नै हामीले अहिले हेर्दाखेरि चाहिँ त्यसलाई नै डिस्कम्फर्टको रूपमा लिएका छौँ, इलनेसको रूपमा। त्यसै गरी त्यस्तो खालको बिरामी पनि यहाँ वीर हस्पिटलमा आएर यहाँ अपरेसन गरेर पनि फर्किनु भएको केस हामीसँग छ।
टेलिमेडिसिन सेन्टर वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा सञ्चालित छ। बोर्ड सचिवालयमै 1141 यो श्रम कल सेन्टर, समाधान कल सेन्टर पनि छ।
हजुर
कल सेन्टर मार्फत पनि आउने अथवा कल सेन्टरबाट पनि यस्तो आएको छ है भनेर त्यहाँको फोकल पर्सनले भन्ने यहाँहरूको समन्वय पनि हुन्छ।
हजुर हजुर हजुर, समन्वय पनि छ। आफै पनि त्यहाँ पुग्दाखेरि चाहिँ नम्बर एक्सचेन्जहरू भएको छ, हामीलाई फरवर्ड गरिदिनु होला भन्ने छ होइन, त्यहाँबाट पनि फोन त आएको छ। हजुर
अब आउने दिनमा सम्भावित के कुरामा स्वास्थ्य सजग हुन चाहिँ आवश्यक देख्नुहुन्छ नि?
हजुर, यसमा हामीले एउटा स्टडी पनि फरवर्ड गरिसकेका छौँ। यसमा चाहिँ अब दुईवटा कुरा बेसिक हो, एकदमै सिम्प्लिफाई गरेर भन्दाखेरि दुईवटा, एउटा प्रिभेन्टिभ नेचरमा, अर्को क्युरेटिभ नेचरमा होइन। प्रिभेन्टिभ नेचरमा चाहिँ हामी यहाँबाट जतिखेर वर्क पर्मिट लिएर जान्छौँ त्यतिखेर चाहिँ हामीलाई यो हेल्थ रिलेटेड एउटा ओरिएन्टेसन श्रमिकहरूको लागि चाहिँ बेसिक कुराहरू के हुनुपर्ने र बेसिक इन्भेस्टिगेसन कुन अवस्थामा के गर्ने भनेर चाहिँ हामीले त्यो अनुसार चाहिँ एउटा गर्नुपर्ने जरुरी देखिन्छ यसमा चाहिँ प्रिभेन्टिभ नेचरमा। अब क्युरेटिभ नेचरको कुरा गर्दाखेरि हामीले जस्तो यहाँको एमओएचपी हुन्छ, त्यसै गरी गन्तव्य देशहरूको पनि हेल्थ मिनिस्ट्रीहरू हुन्छ होइन। सो एउटा अन्डरस्ट्यान्डिङ, एउटा टाइअप चाहिँ के गर्नुपर्छ भने हामीले यहाँबाट फरवर्ड गरेको जुन प्रेस्क्रिप्सन्सहरू हुन्छ त्यसलाई कसरी चाहिँ भ्यालिड गर्ने होइन, अझै कति त्यसलाई चाहिँ अझै कति फास्ट फरवर्ड इम्प्लिमेन्टेसनमा लैजाने र त्यहाँको त्यो हामीले पठाएको प्रेस्क्रिप्सनलाई चाहिँ कसरी एकदमै फास्ट तरिकाले चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ हामीले सुझाव पनि दिएका छौँ र उहाँहरूको अन्डरस्ट्यान्डिङ पनि त्यही छ। त्यही अनुसार चाहिँ एसोसिएटेड भएर काम गर्नुपर्ने देखिन्छ म्याम। जस्तै इम्बेसीहरूलाई कनेक्ट गर्न सकियो होइन, यसरी चाहिँ एउटा पुल, ट्रायङ्गुलर पुल भयो भने चाहिँ अझै यसलाई प्रभावकारी गर्न सकिन्छ। हामीले गरि पनि रहेछौँ, फेरि यो नयाँ कुरा चाहिँ होइन होइन। सो अझै यसलाई चाहिँ लिगल रूपमा, कानुनी रूपमा अझै एउटा बेटर अन्डरस्ट्यान्डिङ भयो डिफ्रेन्ट मिनिस्ट्रीहरूको, डिफ्रेन्ट काउन्सिलहरूको भने यसलाई थप अझै चाहिँ हामीले फिजिबल बनाउन सक्छौँ।
हजुर, अन्तिममा अब गन्तव्य देशमा रहेका श्रमिकहरूको लागि यहाँहरू स्वदेशमा हुनुहुन्छ, उहाँहरू परदेशमा हुनुहुन्छ र जोडिने माध्यम भनेको सामाजिक सञ्जाल नै छ होइन, उहाँहरूको लागि भन्नै पर्ने केही सन्देश?
हजुर हजुर हजुर, मैले भन्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै पनि स्वास्थ्य समस्या आयो भने हाम्रो यस वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेन्टर, जहाँ चाहिँ दुईवटा नम्बरहरू उपलब्ध छ, 9851345701, 9851345702, यी दुईमा चाहिँ वाट्सएप, इमो, भाइबर जडित छ। यसमा चाहिँ तपाईँले निर्धक्क भएर फोन गर्नुहोला। यो निःशुल्क कार्यक्रम हो, यसमा तपाईँहरूलाई पैसा पनि लाग्दैन र तपाईँहरूलाई स्वास्थ्य समस्यालाई लिएर तपाईँहरूले त्यहाँ उपचार गराइसकेको हुनुहुन्छ अथवा कुनै रेगुलर इन्भेस्टिगेसन गर्नुहुन्छ, तपाईँहरूसँग कागजपत्र छ, आफ्नो स्वास्थ्यलाई लिएर त्यहाँ गरेको जाँचहरू पनि छ भन्दाखेरि एकचोटि सल्लाह लिन पनि तपाईँहरूले हामीलाई फोन गरेर सक्नुहुन्छ। नयाँ त्यस्तो स्वास्थ्य समस्या आयो, साथीभाइहरूमा पनि त्यस्तो खाले समस्या देखियो भने चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई पनि जानकारी गराउनु पर्यो, यसरी कल गर्नुपर्छ भनेर, किनकि यो कलेक्टिभ अप्रोच हो। तपाईँहरूले त्यसमा ध्यान दिनुहोला। तपाईँहरूले आफूले लिएको स्वास्थ्य सेवा चाहिँ यस सेन्टरबाट यस्तो भयो भनेर साथीभाइहरूमा पनि कुरा गर्नुहोला, जसले गर्दाखेरि उहाँहरूलाई समस्या हुँदाखेरि पनि उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारीमा जान चाहने वा जाने तयारीमा रहेकाहरूका लागि यो समय अझ सतर्क हुनुपर्ने अवस्था छ। रोजगारीको सपना पूरा गर्न कानूनी बाटो अपनाउनु अत्यन्तै जरुरी हुन्छ। सम्झनुहोस्, छोटो बाटो सजिलो देखिए पनि त्यसले ठूलो जोखिम निम्त्याउन सक्छ। अहिले सामाजिक सञ्जाल मार्फत धेरै अफवाहहरू फैलिरहेका छन्। कतिपय समाचार अधुरो वा भ्रमपूर्ण पनि हुन सक्छ। विदेश जाने बाटो लामो छ, तर सुरक्षित र व्यवस्थित तरिकाले तयारीले मात्र सफलता दिलाउँछ। आवश्यक तालिम, भाषा दक्षता, कानूनी कागजात, बीमा, सामाजिक सुरक्षा कोष र श्रम स्वीकृति यी सबै कुरा पूरा भएपछि मात्र यात्रा तय गर्नुपर्छ। यसले तपाईँको सुरक्षा र अधिकार सुनिश्चित गर्छ। आफ्नो कार्यालयमा क्षति र आगजनी भए पनि वैदेशिक रोजगार विभागले श्रम स्वीकृति नरोकिएको जनाएको छ। सूचना अधिकारी टीकाराम ढकाल।
सातवटै प्रदेशहरूबाट श्रम स्वीकृतिको कामहरू हुन्छ। श्रम तथा रोजगार कार्यालयहरूबाट जान र आउनको लागि चाहिँ रोकिने अवस्था छैन। अब जस्तो नियमनका कामहरू, मेन पावरहरूका नियमनका कामहरू, लेखा प्रणालीका कामहरू, प्रशासनिक कामहरू र कसैको अनलाइनबाट नभएर जटिल भएका विषयहरू जो यहाँ आउनुपर्ने हुन्छ विभागमा, त्यस्ता एकाध विषयवस्तुहरू मात्रै, एकाध व्यक्तिका विषयवस्तुहरू मात्रै हामी कहाँ आउनु पर्दा रोकिने हुन्छ। नत्र भने चाहिँ अहिलेलाई वैदेशिक रोजगारमा जान आउनको लागि र श्रम स्वीकृति, पुनः श्रम स्वीकृति, ओरिएन्टेसन लगायतको कामहरूमा चाहिँ हेल्थ चेकअप लगायतको कामहरूमा कुनैमा पनि बाधा परेको चाहिँ छैन। वैदेशिक रोजगारमा जाँदाखेरि नेपाल सरकारले अवलम्बन गरेको विधि प्रक्रिया र नेपाल सरकारले खुल्ला गरेका देशहरूमा मात्र जानुहोला भन्ने कुरा हामीले आग्रह अनुरोध गर्न चाहन्छौँ। र यो दसैँको मुखमा अगाडि जानुहुन्छ भने पनि, प्लस अब दसैँ पश्चात जानुहुन्छ भने पनि श्रम स्वीकृति र विदेशमा जान आउनको नियमन गर्नलाई चाहिँ समस्या छैन। अब हामीले एक दुई दिनबाट चाहिँ पूर्ण रूपमा कार्य सञ्चालन गर्ने गरी व्यवस्थापन गरिसकेका छौँ। सम्पूर्ण जो हामीसँग सरोकारवाला महानुभावहरू हुन्छ उहाँहरूलाई पनि मैले यही आग्रह गर्न चाहन्छु कि अब हामी एक दुई दिनमा पूर्ण रूपमा चाहिँ सेवा प्रवाह गर्ने अवस्थामा छौँ।
रोजगारीका लागि नेपालीको प्रमुख गन्तव्य संयुक्त अरब इमिरेट्स युएईले नेपाली नागरिकका लागि वर्किङ भिसा र भिजिट भिसा बन्द गरेको छ। नेपालमा जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा लुटपाटका घटनाको अनुसन्धान सुरु भएको र जेलबाट ठूलो संख्यामा कैदी भागेपछि भिसा बन्द गरेको जनाइएको छ। गएको श्रावण महिनामा मात्रै 23,838 जनाले युएईका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। संयमित रहौं, सकारात्मक सोच राखौं, कानूनी बाटो अपनाऊ अनि मात्र सुरक्षित रोजगारी र उज्यालो भविष्य सम्भव हुन्छ। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।